नींद भी खुली न थी कि हाय धूप ढल गई, पाँव जब तलक उठे कि जिंदगी फिसल गई। पात पात झर गए कि शाख शाख जल गई, चाह तो निकल सकी न पर उम्र निकल गई। गीत अश्क बन गए, छंद हो दफन गए, साथ के सभी दिए धुआं धुआं पहन गए। और हम झुके झुके मोड़ पर रुके रुके, उम्र के चढ़ाव का उतार देखते रहे, कारवां गुजर गया गुबार देखते रहे। Welcome back to Bimal Sirji YouTube channel. This is question number 5, exercise 3.4, sequence and series, Vedant Excel in optional maths class 10. Class 10 को जम्मा सातवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry र यो सिक्वेन्स एन्ड सिरिज आधा भइसकेको छ। यो कम्प्लिट भइसकेपछि सानो सानो जम्मा चारवटा च्याप्टर रहनेछ, त्यसलाई पनि म यथाशीघ्र कम्प्लिट गर्नेछु। मैले 8-9 महिना अगाडि नै क्लास 9 को ओपिटी किताबको पुरै किताबकै सल्युसन्स A to Z बनाएर अपलोड गरिसकेको छु। अझ पनि कमेन्ट आइरहेको हुन्छ, सर यो त्यो फलानु चिलानु भनेर है। राम्ररी प्लेलिस्ट चेक गर्नुहोस् है र 9 को राम्ररी प्र्याक्टिस गर्नुहोस्। 10 को अहिले म 10 को पनि टार्गेटमा राखेको छु। 10 को पुरा गरिसकेपछि 11, 12 को पनि म्याथमेटिक्स सल्युसन ल्याउने छु है। कमेन्ट डिमान्ड कुन छ बढी। र यो भिडियोहरू कसले है गुगलमा या युट्युबमा सर्च गर्नुभएको छ? विमल सर सर्ट स्पिच मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ। 3 लाख जति भ्युज, 296,000 भ्युज, यानि कि 4000 या 3000 जति बाँकी छ 3 लाख पुग्नमा। र बाँकी यो जति कन्टेन्ट छ अवश्य हेर्नुहोला। यो विमल सर अल्फाबेट कटिङ, बच्चाहरूलाई ABCD cutting गरेर सिकाउनुहोस्, पढाउनुहोस्। ल, हाम्रो क्वेसन यहाँ के छ भने, find the fifth and the 10th term of GP in the following cases. त यहाँ हाम्रो हियर यो दिएको छ, ए भनेको first term a is equal to 4 दिएको छ, आर भनेको कमन रेसियो 1/2 दिएको छ। अब हामीलाई यहाँ फिफ्थ रेसियो र 10th ratio निकाल्न भनेको छ। त we know कि टिएन है, टिएनको फर्म के हुन्छ? जिपी जियोमेट्रिक प्रोग्रेसनमा Tn is equal to a r to the power n minus 1। त यहाँ टिएन, त टिएनको यहाँ फिफ्थ टर्म निकाल्नु छ, त T5, एनको भ्यालु 5 राख्नुहोस्, अनि ए को भ्यालु, ए को भनेको कति छ? T5 पहिला है, फर्मुला लेखिदिन्छु। T5 is equal to a r अनि एन माइनस 1 भनेको 5 माइनस 1 4। त ए को भ्यालु कति छ? ए को भ्यालु हाम्रो छ यतातिर 4, अनि यो डट है इन्टु, अनि आरको भ्यालु 1/2 is equal to 4, अनि यो ब्राकेट हटायो भने इन्टु हुन्छ त 1, अनि यो पावर 4 यहाँ दिनुहोस् है, यसको पावर 4, 1को पावर 4 1 हुन्छ र 2को पावर 4 कति हुन्छ? 2, 2 2 जा 4, 2 जा 8, 2 जा 16। ल, चारचोटि 2 लेखेर मल्टिप्लाई गर्नुहोस् ल कन्टिन्युसली। त 4 4 जा 16, 1/4 हाम्रो आयो T5। अनि त्यसै गरी T10, T10 भनेको ए है, यहाँ 5 छ त एक कम छ यहाँ। त्यसै गरी T10 भनेको a r to the power है 10 छ त 9 लेखिदिने। ए को भ्यालुमा हामीले यहाँ 4 लेख्ने, इन्टु यहाँ के छ हाम्रो 1 बाई आरको भ्यालु 1/2 छ त 1/2 अनि टु the power यो 9। अब है यो 4को 4 अनि ब्राकेटलाई इन्टु लेख्नुहोस्, 1को पावर 9 1 हुन्छ र 2को पावर 9 है, त 2को पावर 9को लागि हामीले 9 चोटि मल्टिप्लाई गर्ने। चारचोटिमा कति आएको थियो? चारचोटिमा हाम्रो 16 है, फेरि चारचोटिमा 16, फेरि है इन्टु 2, पाँचचोटि 6, 7, 8, 9 चोटिमा कति आउँछ? 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 2 जा 32, 32 2 जा 64, 64 अनि 2 जा 64 2 जा कति हुन्छ? 64, 64 2 जा है 64, यहाँसम्म 64 आयो। अनि 2 2 2 2 जा 4 8 है, 8ले मल्टिप्लाई गर्दा पनि हुन्छ, 8ले म डाइरेक्ट गरिदिन्छु ल। 4 8 4 जा 32, 8 4 जा 32, क्यारी 3, 8 6 जा 48, 48 48 49 50 51, 512 आउँछ हो, 512। तर योभन्दा सटिक तरिका के छ है?
सठिक तरिकामा तपाईलाई म सिकाउँछु। यति त गरेर डिभाइड गर्नु भएन है, गाह्रो हुन्छ। त म यहाँ के चाहन्छु भने नि यसरी म तपाईलाई सिकाइदिन्छु है। एन्सर तपाईँ निकाल्नुहोस्, जति आउँछ त्यति पनि गर्न सक्नुहुन्छ। तर म यहाँ स्टेपलाई अलिकति भेरिफाई यहाँ के गरिदिन्छु नि, 4 छ इन्टु यहाँ 1, यहाँ 2 को पावर 9 छ नि, त 2 को पावर म यहाँ के गर्छु, 2 को पावर 2 लेखिदिन्छु अनि इन्टु 2 को पावर कति गरिदिन्छु त, जम्मा 9 छ त दुईवटा लेखिसकेँ, 7 लेखिदिएँ मैले। त यो 4 4 क्यान्सल भयो, 1 को पावर 7 चोटि मात्र मल्टिप्लाई गर्ने, 7 चोटिमा कति आउँछ, 2 2 1 2 3 4 5 6 8 6 है, 6 अनि 1 7, यतिमा कति आउँछ, यतिमा तपाईँको 64 अनि इन्टु 2, 64 इन्टु 2, 64 इन्टु 2 ले गऱ्यो भने कति आउँछ, 8 6 2 12, 1 128 आउँछ है, 128 एन्सर, 1/128। ल यहाँ पनि 128 लेख्दा पनि हुन्थ्यो, काटेर डिभाइड गरेर गर्नुहोस्, तर यो तरिका अपनाउनु सजिलो हुन्छ है, क्यालकुलेटरहरू चाहिँदैन यस्तोमा। अब म यसको एन्सर के लेखिदिन्छु, therefore T5 is equal to 1/4 अनि T10 is equal to 1/128। किताबमा छ यति एन्सर, 1/4 1/2 128। ल ठिकै छ। अब बी नम्बर, बी नम्बरमा हाम्रो सल्युसन अनि हेयर यो T1 भनेको ए नै हो है, त म A is equal to T1 लेखिदिन्छु। ल दुवै लेखिदिएँ, -4 अनि R is equal to common ratio यति दिएको छ। We know Tn is equal to के हुन्छ, AR to the power n minus 1 और Tn n भनेको है, अब हामीले T5 निकाल्नु छ फिफ्थ टर्म, त T5 is equal to A कति छ, ए भनेको यहाँ छ हाम्रो, ए भनेको पहिला फर्मुला लेखिदिन्छु ल, ए अनि आर को पावर 5 छ त 4 हुन्छ है। त ए को भ्यालु यहाँबाट हामीले -4 अनि आर भनेको यहाँ के छ 2 इन्टु 2 को पावर, यो 2 को पावर 4 त कति आउँछ, दुईचोटि है, चारचोटिमा 16 आउँछ यो है, 2 को पावर है, चारचोटिमा 2 1 2 2 2 4 2 8 है, 2 2 4 2 8 16 आउँछ, 16 16 अनि फेरि 4, 16 4 जा 64, 64 अनि यो माइनस एउटा त माइनस दिनुहोस्, -64 एन्सर एउटा भयो। त्यसपछि यहाँ T10 भनेको ए को पावर AR को पावर कति हुन्छ, 9, 10 छ त 9 हुन्छ। ए को भ्यालु कति छ, -4 ब्राकेट दिएको माइनस भएर इन्टु आर को पावर आर कति छ, 2 को पावर 9। अब यहाँ 2 को पावर 9 अनि कि है यहाँ कति छ हेर्नुहोस् त, 10 चोटिमा कति आएको थियो यहाँ हेर्नुहोस् त, यहाँ मैले अघि गरेको थिएँ यहाँ 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32 32 जा 64 अनि यो 2 2 जा 4 2 जा 8, 8लाई मल्टिप्लाई गर्दाखेरि 512 आएको थियो। कतिचोटिमा, 1 2 3 4 5 6 7 8 9 चोटिमा आएको थियो। त 9 चोटिमा म यति लेखिदिन्छु नि त यहाँ है, 9 चोटिमा यो -4 को -4 इन्टु कति आएको थियो, 512 मल्टिप्लाई गरेको थियो अघि, फेरि 4ले मल्टिप्लाई गरिदिनुहोस् यसलाई, त माइनसको माइनस 4 2 जा 8, 4 2 जा 8 अनि 4 1 जा 4 अनि 5 4 20 है, 20 48 माइनस 20 48 आन्सर छ, माइनस 20 48, माइनस 20 48 र माइनस 64। ल दुवै हाम्रो एन्सर ठ्याक्कै मिल्यो है। ल तपाईँ तल एकचोटि लेखेर म अब सी नम्बर, सी नम्बरमा सल्युसन here यतापट्टि के छ अब क्वेसन, फर्स्ट टर्म दिएको छ यहाँ है। फर्स्ट टर्म भनेको ए is equal to यहाँ लेख्नुहोस् है, ए मैले सर्कलमा लेख्दिएँ ए is equal to 5 र कमन रेसियो भनेको आर is equal to 2 छ, यसरी मैले लेखिदिएँ ल। अनि we know A sorry है टिएन is equal के हुन्छ, AR to the power n minus 1, यानि कि एन जति छ त्यसको एक कम यहाँ लेख्ने। त T5 भनेको कति हुन्छ, ए आरको पावर एक कम त 4 भयो, ए को भ्यालु 5 अनि इन्टु या डट दिनुहोस् अनि आरको पावर 2 छ, 2 को पावर 4, त 2लाई 2 2 2 2 चारचोटि 2 लेख्नुहोस्, 2 2 जा 4 2 जा 8 जा 16 अनि 16 5 जा कति हुन्छ 80, 16 5 जा 80, 6 5 30, 5 5 3 8, ल 80 आउँछ। अब अर्को T10 T10 को फर्मुला के हुन्छ? T10 भनेको ए आर 10 छ त 9 लेखिदिनुहोस् पावर माथिमा। ए भनेको कति छ? 5 इन्टु र आरको भ्यालु 2 अनि यसको भ्यालु 9। त 9 चोटिमा कति आएको थियो यहाँ? यतातिरबाट हेरिदिउँ कतिचोटिमा आएको थियो। यहाँ कतिचोटिमा छ? 1 2 3 4 5 6 7 8 9 चोटिमा है 512 आएको थियो। त 5 इन्टु 512, 5 इन्टु 512, 5 2 जा 10 को 0, 5 2 जा 10, 10 को 0, क्यारी 1, 5 1 जा 5 1 6 अनि 5 5 25, 2560, 2560 र 80। ल हाम्रो एन्सर छ यति। ल अब एउटा लास्ट नम्बर छ डी नम्बर। सल्युसन here के छ देखो डी नम्बरमा। डी नम्बरमा हाम्रो छ फर्स्ट टर्म है ए। टाइम कति भइसक्यो? टाइम छ अलिकति। ल 7। अनि सेकेन्ड टर्म दिएको छ यहाँ। सेकेन्ड टर्म भने यो ए भनेको होला, यसलाई 8 है। यसलाई म कसरी लेख्छु भने A1 is equal to yeah T1 है, यहाँ लेखिदिन्छु T1 is equal to A is equal to 7 ल। अनि त्यस्तै गरी T2 is equal to के छ? 40। सेकेन्ड टर्म भनेको 14 छ। त कमन डिफरेन्स है, यहाँ के लेख्ने? कमन रेसियो। कमन रेसियो के हुन्छ? T2 minus T1। त T2 भनेको 14 माइनस यो 7 कति आउँछ? 7 7। अब हामीलाई फर्स्ट टर्म थाहा छ, कमन रेसियो थाहा छ। अब हामीले we know A Tn है, Tn is equal to A R to the power n minus 1। त T5 A आरको पावर 5 छ त एक कम गरेर 4 लेख्नुहोस्। ए को भ्यालु कति छ यहाँ? यो 7 अनि इन्टु आरको भ्यालु कति छ? 7 है, अनि 7 को पावर 4। अब 7लाई 5 चोटि मल्टिप्लाई गर्नुहोस् कति आउँछ है, 7लाई 5 चोटि। त रफैमा म गर्छु यहाँ, रफमा यहाँ गर्दाखेरि 7 7 जा 49 है, 49 49 अनि फेरि 7ले गर्नुपर्छ है। त यो गर्नुहोस् तपाईँहरू है, म टाइम बचतको लागि म मोबाइलमा गरिहाल्छु, तपाईँहरू होइन यहाँ क्यालकुलेटरमा गर्छु, तपाईँहरू गरिहाल्नुहोस् ल। मैले यहाँ मिस्टेक गरिदिएँ है, मैले कमन रेसियो निकालेको त कमन डिफरेन्स निकालिदिएँ है मिस्टेकले ल। कमन रेसियो भनेको डिभाइड गर्नुपर्छ ल, T2 divide T1 है, T2 divide T1 कति आउँछ? 14 डिभाइड 7 2 आउँछ ल है, मिस्टेक भयो यहाँ त्यतातिर ल। अब हामीले common ratio T2 divide T1 त 14 डिभाइड 7 2 आयो। अब यहाँ हाम्रो आरको भ्यालु कति छ त? 2 हुन्छ ल, भ्यालु 2 हुन्छ। अब हामीले यसलाई के गर्ने, 2 को 4 चोटि मल्टिप्लाई गर्नु छ 2लाई, 2 2 2 2 यहाँ छ क्यामेरामा देखिरहनु छ। 2 2 जा 4 2 जा 8, 2 2 जा 4 2 जा 8 16, 16 7 जा कति हुन्छ? 16 7 जा है, 16 इन्टु 7 112 है, हाम्रो किताबमा 112 छ ल, 112 आयो। अब त्यसै गरी T10 भनेको कति हुन्छ? ए आरको पावर 9, ए को भ्यालु छ 7 इन्टु आरको भ्यालु 2 छ, 2 को पावर 9। त दुईचोटिमा 9 उतातिर गर्दाखेरि 512 आएको थियो ल, 7 इन्टु 512 है माथि आएको थियो होइन भने म यहाँ चेक गरिदिन्छु ल। 2 को पावर कति छ? 9, पावरको लागि यो थिच्नुपर्छ अनि क्यामेरामा आइरहेछ 9 कति छ? 512 आइरहेछ ल, इन्टु 7 7 3584, 3584 चाहिँ कति छ? 3584 ल ठ्याक्कै मिल्यो है, 3584 ल। त भिडियो अचेल है आजकल भिडियोहरू अलि बढी बनिरहेको छैन, काममा बिजी भएर हो केही छैन। म आफ्नो टाइम निकालेर तपाईँहरूलाई भिडियो बनाउने गर्छु ल, जति सक्छु गर्छु ल है हाम्रो। अब हामीले ल तपाईँलाई भिडियो कस्तो लाग्छ, होमवर्क गर्नमा सजिलो भइरहेको छ कि छैन अवश्य भन्ने गर्नुहोस् ल। तपाईँको दिन शुभ रहोस्। राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणा राखेर है 9-10 को विद्यार्थीहरूलाई सेयर गरिदिनुहोस्, किनभने नेपालमा है तपाईँको पहिला पहिला थिएन। अब हाम्रो यो युट्युब च्यानलले तपाईँहरूलाई टार्गेट गरेको छ कि तपाईँलाई ट्युसन, होम ट्युसन, कोचिङ कतै जानु नपरोस् है, सबै सिक्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। ल जय महादेव।